आजको यात्रामा हामी तपाईहरुलाई देखाउँछौँ फिदिमदेखि फालेलुङ गाउँपालिकाको केन्द्र थोक्लिम्बासम्मको बाइक राइडिङको यात्रा। यस यात्रामा तपाईलाई हामी देखाउनेछौँ खङखोला, त्यसपछि हेवा खोला, त्यसपछि मच्छेबुङको उकालो र अन्तिममा फालेलुङ। धन्यवाद। हाम्रो हिलिहाङ अनलाइन टिभी। फिदिम पाँचथर जिल्लाको सदरमुकामदेखि फालुटसम्म धेरैको सफल यात्रा धेरैले धेरै पक्षबाट धेरै तहबाट गरेको हुन सक्छ। हामी तीभन्दा फरक बाटो अर्थात् फिदिम 13 नाङ्गिनबाट हाम्रो यात्राको सुरुवात नाङ्गिन तृतीया भन्ज्याङबाट सुरु हुन्छ। अलिअलि ओह्रालो लागेपछि याङनाम जाने खङ खोलासम्म पिच सडक सुरु हुन्छ। जसै पिच सडक सकिन्छ त्यसपछि सुरु हुन्छ हाम्रो एकदमै कठिन यात्रा, जहाँ अप्ठ्यारा उकालाहरू, कच्ची बाटो, त्यति मात्र नभएर जताततै बिग्रिएको सडक हुँदै हामी करिबन 2 घन्टाको यात्रापछि फालेलुङ गाउँपालिकाको सदरमुकाम थोक्लिम्बा पुग्नेछौँ। अहिले हामी खङ खोलामा छौँ। यहाँबाट देख्नुहुन्छ पिच यात्रा सकिएको छ, उकालो बाटो सुरु भएको छ। खङखोला तरेको झन्डै आधा घन्टापछि हामी याङनाम खलङ्गा बजार नजिक आइपुगेका छौँ। यसलाई मगरचेप्पा भन्ज्याङ भनिन्छ। यहाँबाट फालेलुङ गाउँपालिका सुरु हुन्छ। चेप्पा भन्ज्याङबाट हिँडेको झन्डै आधा घन्टापछि विभिन्न अप्ठ्यारा खडाबखड बाटो पार गर्दै हामी बाँसबोटे आइपुग्छौँ। बाँसबोटे आइपुगेपछि विभिन्न क्षेत्रमा जाने बाटोहरू छुट्टिन्छ। बाँसबोटेको त्यो कच्ची बाटोमा ड्राइभमा थाकिनु भएको एकजना हाम्रो सहयात्री भन्नुहुन्छ, बरु जोरपोखरीबाट आएको भए छिटो हुन्थ्यो। होइन त जोरपोखरीबाट आउने सजिलो पिच बाटोकोमा यात्रा गर्ने अनुभव भएकोलाई कच्ची बाटोमा हिँड्नुको मजै बेग्लै छ। सधैँ हिँडिरहेको ठाउँमा कहाँ देखिनु र यहाँको जस्तो सुन्दर अलैँचीका बगानहरू, तरेली परेका धानका खेतहरू र गाउँलेहरूको रमाइलो व्यवहारहरू। अन्तत त्यसलाई हामी आत्मसात गर्दै हामी अघि बढिरह्यौँ, अघि बढिरह्यौँ।
अब हामी मच्छेबुङ हुँदै जान्छौँ।
हेवा खोलाको निर्माणाधीन पुल, जसमा बडो दुःखले ठेलेर हामीले हाम्रो मोटरसाइकलहरूलाई तारिसकेपछि हामी फालेलुङ गाउँपालिका वडा नम्बर 4 प्रवेश गर्यौँ।
बाटो एकदम अप्ठ्यारो छ, पहाडको बाटो।
साबिकको भवन निर्माण हुँदैछ। नमस्ते, नमस्ते हजुर, सेवारो। उहाँहरूले नमस्कार फर्काउनु भ्याउनु भएन। हेवा खोलादेखि त्यस्तै 2-3 किलोमिटर।
अन्ततः हामी फालेलुङ गाउँपालिकाको प्रसिद्ध नदी हेवा खोला आइपुग्छौँ। हेवा खोलामा निर्माणाधीन पुलमा बडो दुःखले हाम्रा सवारी साधनहरूलाई पार लगाइसकेपछि हामी फालेलुङ गाउँपालिका वडा नम्बर 4 अर्थात् प्राङबुङ, तत्कालीन प्राङबुङ गाविसमा पर्ने मच्छेबुङतर्फ अघि अघि बढ्छौँ।
एकदमै उकालो छ। अलिकति इन्जिनियरको डिजाइन भन्दा पनि भ्याकु मालिकहरूको डिजाइनमा बनेको सडक, डिजाइनिङ त्यसैले गर्दाखेरि पनि यसको स्लोप नमिलेको हो, एकदमै उकालो छ।
बाटोमा अनगिन्ती सहयात्रीहरूसँग भेटिन्छन्। निर्माणाधीन सडक निर्माणको लागि सामान बोकेका ढुवानीका साधनहरू साथै विभिन्न सहयात्रीहरूसँग गफिँदै गफिँदै हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। क्रमशः त्यहाँबाट उकालो सुरु हुन्छ। उकालो अप्ठ्यारो बाटो जसमा प्राविधिकको डिजाइन बिना निर्माण गरिएको, अर्थात् ठेकेदारहरूले आफ्नो खुसी अन्धाधुन्द निर्माण गरेको, जसमा सडकको कुनै मापदण्ड नभएको, गोलाइ नपुगेको, स्लोप नमिलेका यस्ता बाटाहरू क्रस गर्दै हामी उकालिरहन्छौँ, उकालिरहन्छौँ।
पापुन्देन, हामी अघि पापुन्देन क्रस गरेर मच्छेबुङ हामी पुग्न पुग्न लागेको जस्तो लाग्यौँ, अलिकति डाँडा उता।
देखिन्छ बाटोमा विभिन्न पहाडी दृश्यहरू। त्यसरी नै पहाडबाट आफ्नो दैनिक जीवनको लागि विभिन्न सामानहरूको जोहो गर्न यात्रारत यात्रीहरू, उहाँहरूसँग गफिँदै, कुरा गर्दै, कसैलाई नमस्ते भन्दै, कसैलाई सेवारो भन्दै हामी हाम्रो यात्राहरू अगाडि बढाइरहन्छौँ। यसरी बढाइरहने यात्रा अगाडि बढिरहने क्रममा अब हामी क्रमशः क्रमशः फालेलुङ गाउँपालिकाको केन्द्र थोक्लिम्बाको नजिक नजिक पुग्छौँ। सडकमा निर्माणाधीन भवनका दृश्यहरू, त्यसरी नै त्यसमा यात्रारत मानिसहरूको बोलावट सँगसँगै माथि मञ्चबाट माइक बजेको आवाज सुनिन्छ। माइक बजेको आवाज सँगसँगै हामी क्रमशः थोक्लिम्बाको नजिक पुगिरहेको भान हुन्छ। हामी यात्रा गरिरहन्छौँ, गरिरहन्छौँ, गरिरहन्छौँ र अन्तमा पुग्न सफल हुन्छौँ। झन्डै 1.5 घन्टा, फिदिम छोडेको 2-2.5 घन्टा, अर्थात् नाङ्गिन फिदिम गाउँपालिका वडा नम्बर 11 नाङ्गिन तृतीया भन्ज्याङ, जहाँसम्म हामीले पिच यात्रा सुरु गरेका थियौँ, त्यहाँबाट छोडेको कच्ची बाटो गर्दै गर्दै हामी आइपुग्छौँ। लाग्छ जिन्दगी यात्रा हो। यात्रामा यस्ता धेरै कुराहरूको हामीले अनुभव गर्नुपर्छ। त दर्शकवृन्द, हजुरहरूलाई पनि हामीले यस्तै एउटा कठिन मार्गमा गरेको एउटा यात्रालाई तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। यस सम्बन्धमा तपाईँको कमेन्ट कस्तो रह्यो, हजुरको कमेन्टको आशा प्रतीक्षामा रहन्छौँ। धन्यवाद।
अहिले हामी खोक्लिम्बा
बजार क्षेत्र।
बजार क्षेत्र हामी
अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्दैछौँ र चाँडोभन्दा चाँडो यस स्टेज अगाडि, यस मञ्च अगाडि आएर बसिदिनको लागि सम्पूर्ण महानुभावज्यूहरूमा अनुरोध गर्दछौँ। जय नेपाल।
उकालो गरेपछि पुग्छौँ।